मास्क लगाउँदा धेरै हदसम्म कोरोना सङ्क्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्युज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन।
नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
डोटीमा कोरोना भाइरस संक्रमितका आफन्तले खाना नपाएको गुनासो गरेका छन्। जिल्ला अस्पताल डोटीमा रहेका कोरोना संक्रमितका आफन्तले बजारमा होटलहरू बन्द रहेकाले समस्या भएको बताएका हुन्।
संस्था समय विकास गर्ने एजेन्सी नेपालले जो यो पहल गर्नुभएको
लकडाउनको समयमा आफूहरूले अप्ठ्यारोमा परेको बताएका हुन्। बुबाको कुरुवा बसेकी शिखर नगरपालिकाकी टिकेश्वरी सार्कीको यो गुनासो आएपछि जिल्लाका दूरदराजबाट आएका जनताले खानाका लागि भौतारिनु नपरोस् भन्ने हेतुले श्रम विकास केन्द्र नेपाल नामक गैर सरकारी संस्थाले आइसोलेसनमा भर्ना भएका बिरामीहरूको सहयोगार्थ 21 दिनसम्मको खाना खर्च बेहोर्ने भएको हो। हाल आएर कोरोना नियन्त्रण वा व्यवस्थापनका लागि गैर सरकारी संस्थाहरूले यो समयमा थुप्रै सकारात्मक काम गर्दै आएका छन्। कोरोना भाइरसबाट संक्रमित भएर अहिले जिल्ला अस्पताल डोटीमा 10 जना बिरामी रहेको छन्। बिरामीलाई अस्पतालले खाना दिए पनि कुरुवाले बाहिर जानुपर्ने बाध्यता रहेको छ। आइसोलेसनमा भर्ना भएका संक्रमित र कुरुवाहरूका लागि समेत हाल आएर खानाको व्यवस्था भएको छ।
कोरोना महामारीमा कोही पनि भोकै नबसौँ भन्ने नाराका साथ अति विपन्न 1000 घर परिवारलाई राहत स्वरूप खाद्यान्न वितरण गरिने अभियान सुरु भएको छ। सोही क्रममा धनकुटा नगरपालिका स्थित विश्रान्ति मन्दिर वृद्ध आश्रममा राहत वितरण गरेको हो। मुलुकभर तीव्र रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण न्यूनीकरणका लागि सरकारले गरेको निषेधाज्ञाका कारण आश्रममा रहेको ज्येष्ठ नागरिक बालबालिकाहरूलाई खाद्यान्नको समस्या नहोस् भन्ने उद्देश्यले आश्रममा खाद्यान्न वितरण गरेको एरिना टेलिभिजनका प्रबन्ध निर्देशक समीर कार्कीले बताए। बीपी कोइराला प्रतिष्ठानका डाक्टर सहित निर्देशक आफै गएर आश्रममा रहेका ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गर्दै राहत स्वरूप खाद्यान्न वितरण गरेको हो।
खोटाङको देप्रुङ चुइचुम्मा गाउँपालिका अध्यक्ष भूपेन्द्र राई आफै पिपी लगाएर कोभिडबाट संक्रमित भएका बिरामीलाई आफै चढ्ने गाडीमा आफै चालक भएर गाउँपालिकाले निर्माण गरेको कोभिड अस्पतालसम्म पुर्याएका छन्। गाउँपालिकाका अध्यक्ष चढ्ने गाडीमा संक्रमितहरूलाई कोभिड अस्पतालसम्म पुर्याउने काम उनको दैनिकी बनेको छ। गाउँपालिका अध्यक्ष राईले भने दैनिकी संक्रमितको संख्या बढ्दै गएकाले गाउँपालिकाले सवारी साधनका लागि दुईजना व्यक्ति नियुक्ति गरेकोमा एकजना चालक कोभिड संक्रमित भएको, अर्को चालक एम्बुलेन्स मर्मतका लागि गएकाले संक्रमितको संख्या दैनिकै बढ्दो भएकाले गाउँपालिकाले निर्माण गरेको कोभिड अस्पतालसम्म बिरामी लैजानका लागि निजी सवारी साधनले बोक्न नमानेपछि गाउँपालिकामा धेरै गुनासो आएपछि आफूले प्रयोग गर्दै आएको गाडीलाई एम्बुलेन्स बनाई बिरामी ओसार्नमा प्रयोग गरिरहेको र चालक नभएपछि अहिले आफैले गाडी चलाइरहेको अध्यक्ष राईले बताए।
औषधि व्यवसाय जस्तो संवेदनशील पसलमा विज्ञ बिना अनुगमनको नाममा इटहरी उपमहानगरपालिकाले ताला लगाएको विरोधमा नेपाल औषधि व्यवसायी संघ सुनसरीले बन्द गराएको इटहरीका औषधि पसलहरू नागरिक समाज इटहरीको आग्रहमा खोलिएका छन्। बुधबार इटहरी उपमहानगरपालिकाको राजस्व शाखाले अनुगमन गरेको र अनुगमनका क्रममा केही पसलहरूमा कैफियत रहेको भन्दै ताला लगाइदिएको विरोधमा व्यवसायीहरूले पसल बन्द गराएको पसल नागरिक समाजको आग्रहमा खोलिएको हो। कोभिड संक्रमणको भयावह अवस्था रहेको समयमा अत्यावश्यक औषधि पसलहरू बन्द नगर्न नागरिक समाज इटहरीले नेपाल औषधि व्यवसायी संघ सुनसरीलाई आग्रह गरेपछि आन्दोलनका अन्य गतिविधिहरू जारी राख्दै पसल खोल्न संघ तयार भएको जनाएको छ। यसअघि नेपाल औषधि व्यवसायी संघ सुनसरीले व्यवसाय सञ्चालनका लागि सहज वातावरण बनाउन आग्रह गर्दै विज्ञ बिनाको अनुगमनको विरोधमा ज्ञापन पत्र उपमहानगरपालिकामा बुझाएको थियो।
कोरोना रोकथाम नियन्त्रणमा सबैको पहल महत्त्वपूर्ण हुनेतर्फ मध्यनजर गर्दै विभिन्न अभियान सञ्चालन गर्दै आएका क्विक रेस्क्यु टिम नेपालले जोखिमपूर्ण स्थानमा पुगेर सेनिटाइज गर्नुका साथै स्वास्थ्य सुरक्षा सामग्री वितरण अभियान जारी राखेको छ। कोरोना कहरको दोस्रो लहर सुरु भएसँगै स्वास्थ्य सुरक्षा सामग्री वितरण अभियान थालेको क्विक रेस्क्यु टिम नेपालले पछिल्लो समयमा स्वास्थ्य संस्था, आइसोलेसन, मानिसहरूको चहल पहल बढी हुने अन्य सार्वजनिक स्थानहरूमा सेनिटाइज गर्ने अभियान जारी राखेको हो।
पछिल्लो समयमा मोरङको जहदा, कटारी, धनपालनाथ, रङ्गेली लगायतका स्थानीय तहमा पुगेर सो क्षेत्रमा रहेका अस्पतालहरूमा सेनेटाइज गर्नेदेखि लिएर सशस्त्र प्रहरी बल सुरक्षा क्याम्पमा पुगी मास्क, सेनेटाइजर, पन्जा लगायतका स्वास्थ्य सुरक्षा सामग्री वितरण गरिएको टिमका संयोजक विक्रम एकतिनले जानकारी दिए।
वीरगञ्ज नारायणी अस्पताल वीरगञ्जलाई मंगलबार ओम शान्ति जैसवाल ट्रेडर्सले 10 थान बेड उपलब्ध गराएको छ। नारायणी अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र बहादुर प्रधानलाई हस्तान्तरण गरेका हुन्। नारायणी अस्पतालको आवश्यकतालाई मध्यनजर गर्दै सामाजिक उत्तरदायित्व वहन गर्दै ट्रेडर्सका सञ्चालक धीरेन्द्र चौधरी जैसवालले बेड उपलब्ध गराएको बताएका छन्। उनका अनुसार कोभिड-19 को दोस्रो चरणको महामारीमा अस्पतालमा बेड नपाएर छटपटिएर अस्पताल बाहिरै उनका आफन्तको ज्यान गएपछि अरूले पनि बेडको अभावमा ज्यान गुमाउन नपरोस् भनी आफ्नो 1 लाखको निजी लगानीमा 10 थान बेड नारायणी अस्पताललाई सहयोग गरेको बताएका छन्।
मोरङ सुनसरी सेवा समाज नेपालले मोरङ र सुनसरी जिल्लाका विभिन्न पालिका तथा स्वास्थ्य संस्थाहरूलाई 15 लाख बराबरको 78 थान अक्सिजन सिलिन्डर वितरण गरेको छ। सुन्दर हरैचा 9 विराट चोकमा एक कार्यक्रमको आयोजना गरी सिलिन्डरहरू हस्तान्तरण गरिएको छ। विभिन्न सामाजिक सेवादेखि मातृभूमिमा आइपर्ने प्राकृतिक प्रकोप, महामारी जस्ता विपत्तिमा स्थानीय सरकारहरूसँग साझेदारी गर्दै सहयोगी भूमिका निर्वाह गर्दै आएको र विदेशमा रहेका शाखाहरूको सहयोगमा सिलिन्डर सहयोग गरेको हो। विदेशमा रहेका युवाहरूको सहयोगमा मोरङका स्थानीय तहहरूलाई कोरोना भाइरसका बिरामीहरूले अक्सिजन नपाएको अवस्थामा केही मात्रामा सहयोग होस् भनेर विदेशमा बसेका युवाहरूको सक्रियतामा सिलिन्डर वितरण गरिएको छ। मोरङ सुनसरी सेवा समाज नेपालका अध्यक्ष लोकबहादुर तामाङ, मोरङ सुनसरी सेवा समाजका पूर्व अध्यक्ष तथा सल्लाहकारहरू गोकुल बहादुर थापा, मिलन खत्री, रमनाथ भण्डारी, बद्री बमली, कतारका संस्थापक चानक पोखरेल लगायतले अक्सिजन सिलिन्डर हस्तान्तरण गरेका थिए।
नेपाल रेडक्रस सोसाइटी बागलुङले कोरोना रोकथाम तथा नियन्त्रणका लागि जिल्लाको दुई स्थानीय निकायलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। छिमेकी मुलुक चीनको रेडक्रसको सहयोगमा प्राप्त स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। जिल्ला प्रशासन कार्यालयमा आयोजित कार्यक्रममा बागलुङको जैमिनी नगरपालिका र निसीखोला गाउँपालिकालाई एक एक थान अक्सिजन कन्सन्ट्रेटर, 15-15 थान पिपी र 3000 थान मास्क वितरण गरिएको छ। सो स्वास्थ्य सामग्री प्रमुख जिल्ला अधिकारी Shivkumar Karki, Nepal Red Cross Society Gandaki प्रदेशका मन्त्री बलराम आचार्य, रेडक्रसका जिल्ला सभापति जबर बहादुर लामिछानेले जैमिनी नगरपालिकाका नगर प्रमुख इन्द्रराज पौडेल र निसीखोला गाउँपालिकाका अध्यक्ष तारानाथ पौडेललाई हस्तान्तरण गरेका थिए। त्यस्तै जिल्लाको सुरक्षा निकायका लागि 15 थान पिपिई र 4000 थान मास्क प्रमुख जिल्ला अधिकारीलाई हस्तान्तरण गरिएको थियो। रेडक्रसले आफ्ना जिल्लाका 43वटा उपशाखालाई 500 का दरले मास्क वितरण गर्ने जनाएको छ।
मोरङको रङ्गेलीमा नेपाल तरुण दलले मास्क वितरण गरेको छ। कोरोनाको दोस्रो चरणका विरुद्ध मास्क तथा सेनिटाइजर वितरण गरेको हो। तरुण दलले रङ्गेली नगरपालिकाको मुख्य बजार हुँदै बस पार्कसम्म सडकमा आवत जावत गर्ने सर्वसाधारणहरूका लागि मास्क वितरण गरेको थियो। उक्त कार्यक्रममा तरुण दल मोरङ सभापति सञ्जय थापा, तरुण दल मोरङका कोषाध्यक्ष अनिल रिजाल, नेपाल विद्यार्थी संघका देवचन्द्र घिमिरे, रङ्गेली तरुण दलका अगुवा कार्यकर्ता लगायतको उपस्थिति समेत रहेको थियो। तरुण दलले रङ्गेलीमा कोरोना पोजिटिभ भएर नेगेटिभ भएको व्यक्तिहरूको घरमा समेत सेनिटाइज गर्ने र अति विपन्न परिवारलाई समेत राहत दिने कार्यक्रम रहेको तरुण दल मोरङ सभापति सञ्जय थापाले बताए। पछिल्लो समय तरुण दलले मोरङको पथरी, बेलबारी, उर्लाबारी, लोटाङ लगायत क्षेत्रहरूमा सक्रिय रूपमा काम गर्दै आइरहेको छ।
बुटोल उद्योग वाणिज्य संघको सहयोगमा बुटोलको सिद्धार्थ महिला तथा बाल अस्पताल आम्दामा भेन्टिलेटर सहितको कोभिड आइसियु सेवा सुरु भएको छ। बुटोल उद्योग वाणिज्य संघ रूपन्देहीको सहयोगमा 2 भेन्टिलेटर सहित 5 आइसियु तथा 10 एचडियु र 10 जनरल कोभिड आइसोलेसन समेत गरी 25 बेडको कोभिड वार्डबाट औपचारिक सेवा सुरु गरिएको हो। बुटोल उद्योग वाणिज्य संघ कोभिड-19 आइसियु वार्डको लुम्बिनी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोजप्रसाद श्रेष्ठले शुभारम्भ गरेका हुन्। आम्दाले सरकारबाट कोभिड केयर युनिट सञ्चालनको स्वीकृति लिएसँगै बुटोल उद्योग वाणिज्य संघ र आम्दाको बीचमा आइसियु सञ्चालनका लागि दुई पक्षीय सम्झौता भएको थियो। सोही अनुसार संघले 2 आइसोलेसन सहित आइसियुका 5 बेड सहयोग गरेको हो। बुटोल उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल प्रसाद कसजुले कोरोना भाइरस महामारीका कारण उपचार अभावमा धेरैले ज्यान गुमाउनु परेकोमा स्तब्ध बनाएको र उपचारको अभावमा कसैले पनि ज्यान गुमाउनु हुँदैन भनेर संघले जति सकिन्छ भेन्टिलेटर सहित आइसियु सेवा सञ्चालनका लागि वातावरण बनाएको बताए।
हल्का ठुला छ होइन। अब तपाईँले नै भन्नुभयो गलत भयो होइन, हेर्न सकिएन इलेक्सन भने किन ठेक्का लगाउनु?
बागलुङ जिल्लामा लगाएको निषेधाज्ञा खुकुलो भएको जनगुनासो आएपछि प्रमुख जिल्ला अधिकारी सहितको टोलीले बागलुङको सदरमुकाममा अनुगमन गरेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को दोस्रो नयाँ भेरिएन्ट समुदाय स्तरमा पुगेपछि वैशाखको पहिलो सातादेखि लगाउँदै आएको निषेधाज्ञा अटेरी गरी हिँड्न थालेपछि प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्की अनुगमनमा निस्केका थिए। प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख, सशस्त्र प्रहरी गणका प्रमुख, राष्ट्रिय अनुसन्धानका प्रमुख र पत्रकार समेतको संयुक्त टोलीले बागलुङ बजारदेखि बागलुङको मुख्य नाका मालढुङ्गासम्म पुगेर अहिले के कस्तो अवस्था छ भन्ने बारे जानकारी समेत लिने काम गरेको थियो। बागलुङ जिल्लामा अहिलेसम्म 1100 भन्दा बढी कोरोना भाइरस कोभिड-19 को सक्रिय संक्रमित रहेका छन्। बागलुङ जिल्लामा जेठ 22 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। प्रशासनले बिहान 10 बजेसम्म तरकारी, फलफूल, खाद्यान्न लगायतका पसल सञ्चालन गर्न भने छुट दिएको छ।
कोरोना संक्रमणको दोस्रो लहर देखिएसँगै पर्वतमा खाद्यान्न सामानको मूल्य अत्यधिक बढेको छ। जिल्ला प्रशासन कार्यालय पर्वतले जिल्लाभित्र प्रवेश गर्ने खाद्यान्न सवारीका साधनहरूमा प्रतिबन्ध लगाएपछि खाद्यान्न सामानको मूल्य चर्किएको हो। नागरिकले संविधान प्रदत्त खाद्य अधिकारलाई समेत कुञ्चित गर्दै स्थानीय प्रशासनले खाद्यान्नको आयातमा प्रतिबन्ध लगाएसँगै बजारमा खाद्यान्नको मूल्य चर्किएको हो। स्थानीयले सदरमुकाम कुशमा बजारमा खाद्यान्न सामानको कालो बजारी बढेको गुनासो गरेका छन्। उपभोक्ताहरूले कडाइका साथ जारी निषेधाज्ञामा दैनिक उपभोग्य सामानको मूल्य चर्किँदा दैनिकी गुजार्न समेत समस्या भएकाले भोकै बस्नुपर्ने अवस्था आएको गुनासो गरेका हुन्। जिल्ला प्रशासन कार्यालयमा बसेको कोभिड रोग नियन्त्रण सम्बन्धी जिल्ला स्तरीय समितिको सिफारिसमा प्रशासन कार्यालयले बजारमा आयात प्रतिबन्ध लगाएको हो।
डोटीमा कोरोना भाइरस संक्रमितका आफन्तले खाना नपाएको गुनासो गरेका छन्। जिल्ला अस्पताल डोटीमा रहेका कोरोना संक्रमितका आफन्तले बजारमा होटेलहरू बन्द रहेकाले समस्या भएको बताएका हुन्। लकडाउनको समयमा आफूहरूले अप्ठ्यारोमा परेको बताएका हुन्। बुबाको कुरुवा बसेकी शिखर नगरपालिकाकी टिकेश्वरी सार्कीको यो गुनासो आएपछि जिल्लाका दूरदराजबाट आएका जनताले खानाका लागि भौतारिनु नपरोस् भन्ने हेतुले श्रम विकास केन्द्र नेपाल नामक गैर सरकारी संस्थाले आइसोलेसनमा भर्ना भएका बिरामीहरूको सहयोगार्थ 21 दिनसम्मको खाना खर्च बेहोर्ने भएको हो। हाल आएर कोरोना नियन्त्रण वा व्यवस्थापनका लागि गैर सरकारी संस्थाहरूले यो समयमा थुप्रै सकारात्मक काम गर्दै आएका छन्। कोरोना भाइरसबाट संक्रमित भएर अहिले जिल्ला अस्पताल डोटीमा 10 जना बिरामी रहेको छन्। बिरामीलाई अस्पतालले खाना दिए पनि कुरुवाले बाहिर जानुपर्ने बाध्यता रहेको छ। आइसोलेसनमा भर्ना भएका संक्रमित र कुरुवाहरूका लागि समेत हाल आएर खानाको व्यवस्था भएको छ।
कोरोना कहरको समयमा पनि सुनसरीको इटहरीमा रहेको इटहरी अस्पतालले अन्य बिरामीहरूलाई समेत सेवा दिँदै आएको जनाएको छ। इटहरी अस्पतालले कोभिडका बिरामीहरूका साथै आकस्मिक तथा जनरल सेवा अन्तर्गत सेवाग्राहीहरूलाई सेवा प्रदान गर्दै आएको हो। इटहरी अस्पतालले संक्रमितहरूलाई छुट्टै राखेर उपचार गर्नेदेखि लिएर आकस्मिक सेवा, गर्भवती सेवा, गर्भपतन सेवा सहित जनरल ओपीडी सेवा समेत सञ्चालन गर्दै आएको अस्पतालका आकस्मिक शाखा इन्चार्ज रामकुमार धमालले बताएका छन्। उनले कोरोना नियन्त्रणका लागि इटहरी अस्पतालले विभिन्न कार्यक्रमहरू समेत गर्दै आएको जानकारी गराए। कोरोना कहर जारी रहेको समयमा होम आइसोलेसनमा बस्नेहरूले स्वास्थ्य सुरक्षा मापदण्ड अनुसार बस्नुपर्नेमा जोड दिँदै अस्पतालका निमित्त प्रमुख डाक्टर योगेश चेम्जोङले अक्सिजनको लेभल क्रमिक रूपमा घट्दै गएमा तथा उच्च ज्वरो आएमा स्वास्थ्य संस्थामा जान सुझाव दिए। उनले कोभिडका बिरामीमा कोभिड नेगेटिभ देखिए पनि कतिपय अन्य समस्या देखा पर्नेतर्फ सचेत बन्नुपर्ने अवस्था रहेको बताए। कोरोना संक्रमितलाई हेर्ने दृष्टिकोण समाजमा समेत राम्रो नभएको आफूले महसुस गरेको नेपाल विद्यार्थी संघ सुनसरीका अध्यक्ष मन्दीप भट्टराईले बताए। उनले रोगीलाई होइन रोगलाई घृणा गर्ने गरी समाज परिवर्तन हुनुपर्नेमा जोड दिए।
कोरोनाको दोस्रो लहरका कारण झापामा संक्रमित तथा मृतकको संख्या दैनिक वृद्धि हुँदै गएको छ। अक्सिजन अभावका कारण अकालमै नागरिकले ज्यान गुमाउनु नपरोस् भनेर नेकपा एमाले बिर्तामोड नगर कमिटिले बिर्तामोड नगर अस्पताललाई अक्सिजन सिलिन्डर सहयोग गरेको छ। नगर कमिटिले पार्टीका सदस्य, नेता, जनप्रतिनिधि तथा सामाजिक अगुवाबाट प्राप्त सहयोगबाट खरिद गरिएको अक्सिजन नगर अस्पताललाई उपलब्ध गराइएको हो। राजनीतिक दल र संघ संगठनले सहयोग गरेको अक्सिजनले संक्रमितको उपचार सहज भएको नगरपालिकाले जनाएको छ। कैलालीको गोदावरी नगरपालिकाले नगर क्षेत्रभित्र रहेका कोरोना संक्रमितहरूलाई बेवास्ता गरेको स्थानीय नागरिकले आरोप लगाएका छन्। नागरिकहरूले स्थानीय सरकारबाट ठूलो आशा राखेका हुन्छन्, तर गोदावरी नगरपालिकाका जनप्रतिनिधिहरू भने कोरोना महामारीका बेला नागरिकलाई हौसला प्रदान गर्नुभन्दा उल्टै गुमनाम बनेका छन्। दैनिक मजदुरी गरी खाने आफूहरूको परिवारमा वज्रपात आइलाग्दा समेत नगरपालिकाका प्रमुखले फोनबाट सान्त्वना दिनुभन्दा पनि आफूले गरेको फोन नै काट्ने गरेको गुनासो गरेका छन्। कोरोना महामारीका बेला श्रीमान र 27 वर्षका छोरा गुमाउनुको पीडा त छँदैछ, घरमा एक छाक टार्ने अवस्था समेत नरहेको इसारा विकले बताइन्। गोदावरी नगरपालिकाका प्रमुख हरिसिंह साउदले आफूलाई जानकारी आएसम्मको सहयोग गर्दै आएको बताउँछन्। उनले अहिलेसम्म वडाध्यक्षले आफूहरूलाई जानकारी नगराएको बताउँदै नगरपालिकाले कोरोना संक्रमणबाट मृत्यु भएका नागरिकहरूका परिवारका लागि नगरले योजना बनाई अगाडि बढ्ने बताए। कोरोना महामारीमा नागरिकले नजिकको सरकारको आशा धेरै गरेका हुन्छन्। जनतालाई परेको समस्यामाथि हौसला प्रदान गर्न सरकारले महत्त्वपूर्ण भूमिका खेल्न जरुरी छ।
सामुदायिक विकास समाज मन्थलीले रामेछापको दोरम्बा प्राथमिक अस्पताललाई विभिन्न स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। संस्थाले अस्पताललाई कोभिड उपचारका लागि आवश्यक स्वास्थ्य सामग्री सहयोग गरेको हो। स्वास्थ्य सामग्री करिब 5 लाख मूल्य बराबरका छन्। संस्थाका निर्देशक मिलन कुमार घिसिङका अनुसार कोभिड अस्पतालको रूपमा रहेको सो अस्पतालमा उपचारमा सहयोग पुगोस् भनी सो सहयोग गरिएको हो। उनले अस्पताललाई 2 थान अक्सिजन कन्सन्ट्रेटर, 20 थान PPE set, 1000 थान मास्क, 500 जोर पन्जा, oximeter, sanitizer, disinfection sprayer pump liquid लगायत कोभिड-19 नियन्त्रण तथा संक्रमितको उपचारमा प्रयोग हुने स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको जानकारी दिए। सामग्री बुझ्दै दोरम्बा गाउँपालिका अध्यक्ष कमान सिंह मोक्तानले सहयोगले बिरामीको उपचारमा सहज हुने बताए। उनले प्राप्त सामग्रीले मानिसको ज्यान जोगाउन सहयोग पुग्ने बताए। भूमि आयोग रामेछापका अध्यक्ष तुलप्रसाद कँडेलले यस्तो विपदको बेला सानो सानो सहयोगले पनि धेरैको ज्यान बचाउन सकिने बताए।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले कोभिड-19 को संक्रमणबाट गम्भीर अवस्थामा पुगेका संक्रमितहरूलाई अस्पताल लैजानका लागि निशुल्क हेलिकप्टर सेवाको व्यवस्थापन गर्न माग गरेका छन्। कोभिड-19 को संक्रमणका कारण सिकिस्त अवस्थामा परेका संक्रमितले कम्तीमा 3.5 लाखमा हेलिकप्टर चार्टर गर्न बाध्य भएको भन्दै नगरपालिकाले तत्काल अस्पताल पुर्याउनु पर्ने र भेन्टिलेटरमा राख्नुपर्ने अवस्थाका संक्रमितलाई सुविधा सम्पन्न अस्पतालमा पुर्याउनका लागि सरकार समक्ष निशुल्क हेलिकप्टर सेवाको व्यवस्था गर्न माग गरेको छ। प्रधानमन्त्रीलाई पत्र पठाउँदै नगरपालिकाले गृह मन्त्रालय, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रदेश नम्बर 1 र सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1लाई बोधार्थ दिएको जनाएको छ। भविष्यमा स्वास्थ्यमा समस्या आउने र हेलिकप्टर चार्टर गर्नुपर्ने त्रासमा नगरपालिकाका संक्रमित पहिले अस्पताल पुग्न बाध्य छन्।
नेपाल रेड क्रस सोसाइटी अर्घाखाँची शाखाले प्रमुख जिल्ला अधिकारीलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। कोरोनाको दोस्रो लहरमा जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि आवश्यक पर्ने स्वास्थ्य सामग्रीको कमी हुन नदिन स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। बुधबार एक कार्यक्रमका बीच नेपाल रेड क्रस सोसाइटीका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेशका सभापति शम्भु पोखरेलले PPE set 60 set, surgical mask 50,000 थान र डेथ बडी ब्याग 10वटा प्रमुख जिल्ला अधिकारी विष्णु पौडेललाई हस्तान्तरण गरेका हुन्। कोरोनाको दोस्रो लहर चलिसकेपछि नेपाल प्रहरीलाई 2000 पिस, नेपाल आर्मीलाई 1000 पिस र सशस्त्र प्रहरीलाई 1000 पिस मास्क यसअघि नै हस्तान्तरण गरिएको नेपाल रेड क्रस सोसाइटीका जिल्ला सभापति कुशल भूषालले बताए। रेड क्रसले अर्घाखाँचीमा मात्र नभएर लुम्बिनी प्रदेशका 12वटै जिल्लामा स्वास्थ्य सामग्रीहरू प्रदान गरिरहेको रेड क्रसका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेशका सभापति शम्भु पोखरेलले बताएका छन्। रेड क्रसले प्रदान गरेका स्वास्थ्य सामग्री स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत आवश्यक स्थानमा प्रदान गरिने प्रमुख जिल्ला अधिकारी विष्णु पौडेलले बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।